बाबु भात खान आऊ। ल्याऊ।
यहाँबाट हिँड्न मिल्दैन। होइन।
भरे स्कुलमा खाजा ल्याइदिन्छु है।
हस् मम्मी।
ल्याऊ म खुवाइदिन्छु।
नै मम्मी, म आफै खान्छु। ल मम्मी, बाई बाई, म स्कुल गएको ल।
बाई, राम्रोसँग जानु है, धेरै पढेर आउनु।
हस् मम्मी। ओए अमन, आइज।
ओए, तँलाई थाहा छ त्यो अस्ति आएको श्याम भन्ने साथीले त भेट पो ल्याएको थियो।
के हो र बेब भनेको? कस्तो लागेको थियो?
त्यो श्यामले हो।
कस्तो हुन्छ र त्यो? मलाई त थाहा नै छैन।
हट ला त, तँलाई यति पनि थाहा छैन? पख, तँलाई भरे मगाउँछु, तर कसैलाई नभने।
ल ल, अहिले छिटो नि, स्कुल जान ढिलो भइसक्यो।
ओए प्रेम, आइज। तरी भेप खान।
मलाई नि then. ओइ प्रेम, तँ पनि खान।
नाइ साथी, यो त खाने चिज जस्तो लागेन। बाबा आमाले थाहा पाउनु भने मार्नुहुन्छ।
ए खाउ न हौ, खाऊ, एकपल्ट त हो नि।
होस् साथी, म त खान्न।
खाउ न खाऊ, के हुँदैन।
नाइ साथी, म त नखाने, बरु तिमीहरू पनि नखाऊ।
खाउ न क्या साथी।
नाइ साथी, अब म त नखाने, अहिले होइन रात परिसक्यो, बाबा आमाले मार्नुहुन्छ होइन। ल ल।
प्रेम, भात खान आऊ।
आज स्कुल छुट्टी भएपछि मेरा साथीहरूले भेप भन्ने चिज ल्याएका थिए, त्यो खाने चिज हो र बाबा?
कस कसले ल्याएको थियो, कस कसले खायो? तिमीले पनि खायौ?
होइन बाबा, मलाई त खाने चिज जस्तै लागेन, त्यही भएर खाइनँ।
खाएनौ भने एकदमै ठिक गर्यौ नि छोरा, त्यो त खाने चिज होइन नि, त्यो त चुरोट हुक्का जस्तै हो नि। त्यसको धुवाले हाम्रो शरीरको कलेजो, फोक्सो जस्ता अङ्गहरूमा विभिन्न असर गर्छ, त्यसले गर्दा ज्यान पनि जान सक्छ नि छोरा।
हो र बाबा, तर मेरा साथीहरूले त खान्छन् त।
उनीहरूलाई थाहा छैन होला नि त यसको असर बारेमा।
हो र बाबा, म त्यस्तो चिज कहिले खान्न, बरु मेरो साथीहरूलाई पनि नखाऊ भन्छु।
ल अब छिटो खाना खाएर होमवर्क गर अनि सुत्नुपर्छ है।
हस् बाबा।
नानी, तिमी पनि भाइको ख्याल राख है। हुन्छ नि बाबा, म भाइको ख्याल राखिहाल्छु नि। रिटा, छोराको उब्रिने समय यही हो, उसको राम्ररी केयर गर्नुपर्छ है।
हुन्छ।
ल म उठेँ।
छोरी, तिमी पनि अब जाऊ, भाइलाई होमवर्क गर्न सिकाइदेऊ, म एकछिन भाँडा मस्काएर आउँछु है।
हुन्छ मम्मी।
पहिलो प्याक हान्दाखेरि मुखै बिग्रिने, दोस्रो गिलास हान्दाखेरि पुरै बिग्रिने, त्योभन्दा नि बढी घरै बिग्रिने। किन होला सेन्टरमा पानी मिसाएको, किन होला सेन्टरमा पानी मिसाएको, किन होला I love you centre centre. यो बोतल कति चाहिँ हलेको, धेरै नहाले कि मै पो हले कि भुइँचालो पो आयो होला कि क्या हो? अब त्यता छिमेरी बुढी कहाँ गएछ बुढी, त्यता टिकटक बनाउँदैछु बुढी, ए बुढी कहाँ गएछ बुढी पनि। कति चाहिँ टिकटक मात्रै चलाएको, गएर भात बस्की। कति चाहिँ टिकटक मात्रै चलाकी, जा गएर भात बस्की।
नकराउ, जहिले रक्सी धोकेर आउँछ अनि कराउनु छ।
तँ पनि धेरै नगर, तँलाई मैले यत्तिकै पे गरेर ल्याएको, यत्रो पैसा खर्च गरेर जा गएर भात बस्की।
आफै पस्केर खाऊ भने छोरा नि पस्केर देऊ, मेरो यहाँ बस्ने बेला भइसक्यो, जहिले रक्सी खाएर आउँछ अनि कराउँछ।
जेसुकै गर। छोरा, ए छोरा कहाँ गएछ छोरा पनि, ए छोरा भात खान आइज।
तँ पनि खानु, अहिले म मोबाइल हेर्दैछु।
कति चाहिँ मोबाइल मात्र हेरेको, छिटो हिँड भात खान।
तँ पनि खानु क्या, अहिले म मोबाइल हेर्दैछु।
कति चाहिँ मोबाइल मात्र हिँडेको, एकचोटि भन्न लाग्दैन तँलाई भात खान हिँड भनेको।
हे म मोबाइल हेर्दैछु क्या।
जेसुकै गर। सेन्टर म चाहिँ साथी ल।
साह्रै कडा छ, जा म अब भात खान।
मम्मी, म एकछिन अमरको घर पुगेर आउँछु नि।
हुन्छ, छिटै आइहाल है, अनि एकछिन पढ्नु पनि पर्छ, आज टेस्ट छ होइन स्कुलमा।
नि मम्मी, त्यस्तो छ नि, म आइहाल्छु नि। ओए अमन, एकछिन बाहिर आइज न।
के भयो?
ओए, तँलाई थाहा छ त्यो भेप भन्ने चिज त खानु हुँदैन रहेछ नि, मलाई बाबाले सम्झाउनु भएको।
ला, तेरो बाबालाई सुनाइस् भने तँलाई कसैलाई नसुन भनेको होइन?
होइन नि अमन, त्यसले त हामीलाई धेरै असर गर्दो रह, जस्तै विभिन्न रोग लाग्ने र ज्यान पनि जान सक्ने रहेछ नि अमन।
ल ल, अहिले धेरै ल्याङ नगर, घर जा, भरे स्कुलमा गफ गरौँला।
गीता बहिनी, ए गीता बहिनी, एकछिन बाहिर आउनु त।
होइन, को हो?
एकछिन फुर्सद छ भने बसेर गफ गरौँ न।
फुर्सद पनि के भन्नु न दिदी, टिकटकमा ट्याप ट्याप गरौँ बसौँ, अहिले त मेरो कामै त्यही भएको छ। साँच्चै तपाईँको आइडी भन्नु न, फलो पो गर्नु पर्यो।
एकछिन मोबाइल छोडिदेऊ न बहिनी, एकछिन मेरो कुरा पनि सुन न।
ह्या दिदी पनि भन्नु लुके कुरा हो।
आउनु यता बसेर गफ गरौँ। हिजो राति खाना खाँदा बाबा छोरा कुरा गर्दै थिए, तिम्रो छोरा र एक दुईजना साथीले त भेप के के खान थालेको छन् रे नि, त्यो त खानु हुँदैन भनेर सम्झाउनु पर्छ नि हामीले।
होइन, यो दिदी के भन्नुहुन्छ? तपाईँको छोरा मेरो छोरा भनेर जान्दैछ भन्दैमा तपाईँले मेरो छोरालाई आरोप लाउन मिल्छ?
तिम्रो छोरा र मेरो छोरा उस्तै होइन र बहिनी, भोलि कुलतमा नलागोस् भनेर पो सम्झाउन आएकी त।
तपाईँ यहाँबाट गइहाल्नुहोस्, तपाईँले मेरो छोरालाई आरोप मात्र लाउनु हुँदो रहेछ, मेरो सोझो छोरालाई आरोप लगाउने। ओए आमा, यहाँ आइज त, तैँले भेपसेप खान थालेको छस् रे?
ए मम्मी, आउने बित्तिकै के ल्याङ गर्न थालेको, म केही खान्न।
नढाँटिकन भन् त, अहिले लौरा भेट्लास् नि।
लु बुझ्नु त, खायो भने पनि के हुन्छ र? बाबा पनि जहिले चुरोट रक्सी खाएर आउनुहुन्छ त, तपाईँले बाबालाई के भन्नुभएको छ?
के भन्निस् रे? अझै बढ्ता बोल्छस्?
पिउँदिन भन्दा भन्दै पिलायो साथीले। तपाईँहरूलाई थाहा छ, मेरो बुढी त खालि टिकटक मात्र चलाउँछ, मलाई भात पनि दिन्न, के गर्नु न, यस्तै छ मेरो जिन्दगी। पिउँदिन भन्दा भन्दै पिलायो साथीले, पिउँदिन भन्दा।
यो बाबुको त जहिले यस्तै छ, अब छोराले नखाएर के गर्नुहोस् त?
के चाहिँ गरौँ मेरो छोराले?
नगरौ, तिमीलाई छोरा बिग्रेको थाहा छ? कहिले त छोराको केयर गरेको छौ? भेपसेप खान थालेको छ अरे।
आज फेरि यसले के भएछ? आज फेरि के भएछ? के भयो? आज लाइफमा ट्याप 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 गर्ने बेला भएन?
नगरौ, छोराले भेपसेप खान थाल्यो, तिमीलाई चाहिँ यही कुरामा जहिले ल्याङ ल्याङ गर्नुपर्ने छ।
तिमीले मलाई मात्र आरोप नलाउ न।
लगाउँछु त म आरोप।
धेरै नगर। तपाईँहरू चुपचाप लाग्नु त, जहिले बाबाआमाको किचकिच र झगडा मात्र सुन्नु परेछ। बाबा जहिले रक्सी खाएर आउनुहुन्छ, मम्मी जहिले टिकटक बनाउनुहुन्छ। के तपाईँले टिकटकदेखि कहिले फुर्सद पाउनु भएको छ? न त कहिले खाना टाइममा दिनुहुन्छ, न त कहिले खाजा, न त कहिले स्कुल आउनुहुन्छ, न त कहिले घुमाउन लैजानुहुन्छ। के तपाईँहरूलाई लाग्छ कि तपाईँहरूले आफ्नो कर्तव्य निभाइरहनु भएको छ?
मलाई त माफ गर्दो छोरा, मैले त मेरो छोरालाई समय नै दिएको रहेन रहेछु।
मैले खायो भने त मेरो छोराले पनि यही सिक्ने रहेछ। आजदेखि म रक्सीलाई हात पनि लगाउँदिनँ, मलाई माफ गरिदेऊ छोरा। मलाई पनि त आमाको हातको मिठो खाना खान मन छ र बुवाको हात समातेर स्कुल जान मन छ नि।
मैले त धेरै गल्ती गरिरहेको रहेछु। मैले आफ्नो छोरालाई राम्रो नराम्रो कुराहरू सिकाउनेको सट्टा मैले त आफ्नो सम्पूर्ण समय नै मोबाइलमा बिताइरहेको रहेछु।
मलाई पनि स्कुलमा सिकाउनु भएको थियो कि चुरोट रक्सी खानु हुँदैन, कुलतमा लाग्नु हुँदैन, त्यही पनि मैले यस्तो खाएँ। मलाई पनि माफ गरिदिनु आमा बुवा, अबदेखि म यस्तो कहिले खान्न र प्रेम जस्तो ज्ञानी बन्छु।
सुन्नुहोस् त, हामी छोराछोरीहरूलाई विद्यालय पठाउँछौँ, तर के हाम्रो कर्तव्य सक्यो भनेर त बसेका छैनौँ नि। घर पहिलो विद्यालय हो जहाँबाट बच्चाले असल क्रियाकलाप सिक्छ भनेर त बिर्सेका छैनौँ नि। आमा बुबा बालबालिकाका पहिला शिक्षक शिक्षिका हौँ भनेर त बिर्सेका छैनौँ नि।
हाम्रा छोराछोरी कता हिँड्दैछन्, कोसँग जाँदैछन्, कसको भनेर हेरविचार त गरिरहेका छौँ नि।
हाम्रा छोराछोरीलाई असल बाटो हिँडाउन हामी आमा बुवाको कर्तव्य हो भन्ने कहिले नबिर्स्यौँ है। आमा बुवाले जे गर्नुभयो छोराछोरीले पनि त्यही सिक्ने हुन्।
साथीहरू, के तपाईँहरू पनि हामी जस्तै एकपल्ट त हो नि भनेर कुलतमा फस्नु त भएको छैन नि? भेप, चुरोट, हुक्का, रक्सी जस्ता हानिकारक चिजहरूको सेवन कहिले नगर्नुहोला। यसले झन्डै हामीलाई त बिगारिसकेको थियो। तपाईँहरू पनि सचेत रहनुहोस्। धन्यवाद।